नमस्ते सबैजनालाई। ज्ञानी फाइनेन्सद्वारा प्रस्तुत फेब्रुअरी 2, 2025, माघ 20 गते 2081 सालको नेप्से डेली मार्केट अपडेटमा यहाँहरू सबैलाई स्वागत छ। यस भिडियोमा हामी आजको नेप्से मार्केटले के कस्तो प्रदर्शन गर्यो भनेर डिस्कस गर्नेछौँ। अब मार्केट ओभरभ्यू हेर्नतिर लागौँ। आज नेप्से 69.8 अङ्कले बढेको छ, 2.62% को वृद्धि हो यो। र आज 12 अर्ब 95 करोडको भोल्युम आएको छ। यो एकदमै ठुलो भोल्युम हो र यसले बुल आएको सङ्केत गर्छ। र इन्डेक्सहरूको कुरा गर्ने भने चाहिँ आज सबैभन्दा धेरै वृद्धि चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा भएको छ, लगभग 5%को वृद्धि। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 3%, ब्याङ्किङ 2%, इन्भेस्टमेन्ट 3%, life insurance 2%, त्यसै गरी नन लाइफ इन्सुरेन्स 3%, अदर्स इन्डेक्स 2% गरेर अरू इन्डेक्सहरू लगभग 1% जतिको वृद्धिमा चाहिँ आज मार्केटमा एकदमै राम्रो बुलिस सेन्टिमेन्ट देखिएको छ। आज 202वटा कम्पनीहरू बढेका छन् भने 37वटा चाहिँ घटेका पनि छन्। 3वटा कम्पनीहरूमा केही चेन्जेस आएन। त्यसै गरी आजको टप गेनरहरू हेर्नुहुन्छ भने युएसएलबी, जिआइएलबी, अभियान, भिएलबिएस, बिइडिसीहरू परेका छन् र टप लुजरमा एसएलबिएसएल, एसएपिडिबिएलहरू छन्। त्यसै गरी टप टर्नओभरमा आएकाहरू NRN, SAPDBL, Sindhu, HPPL, HRL, top volume SHEL, NIFRA, HPPL, ऊर्जा र यो एचआइडिसिएलको प्रमोटर सेयर पनि। टप ट्रान्जेक्सन HRL, NIFRA, न्यादी, सिन्धु, एसएचएल। त्यसै गरी अब आज टोटल ट्रेडेड सेयर चाहिँ 24,800, टोटल ट्रान्जेक्सन 1,30,000, टोटल स्क्रिप्टेड 330। त्यसै गरी आजको टोटल मार्केट क्यापिटलाइजेसन 45 खर्ब 25 अर्ब पुगेको छ। अब आजको मार्केटको ओभरभ्यू हेरिसकेपछि टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। आज मार्केटमा एकदमै राम्रो वृद्धि भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो बुलिस माराबुजु क्यान्डल बनेको छ आज। त्यसै गरी भोल्युम पनि अब हामीले कुरा गरिहाल्यौँ, लगभग 13 अर्ब जतिको भोल्युम आएको छ। अब हामी यहाँ हेर्छौँ भने यो केही समयदेखिको यो 2670को रेसिस्टेन्सलाई आज एकदम हाई भोल्युमका साथ बुलिस माराबुजु क्यान्डल बनाउँदै ब्रेकआउट गरेको छ। यसले एकदमै राम्रो मोमेन्टम बजारमा आएको कुरा सङ्केत गर्छ। यो वृद्धि चाहिँ एक्सपेक्टेड पनि थियो, किन भन्दाखेरि यहाँबाट बढ्दै जाँदाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी बढ्दै जाँदाखेरि चाहिँ यहाँनिर हायर लो बनाएको थियो र हायर लो बनाइसकेपछि यहाँबाट ब्रेकआउट दिएको छ यो रेसिस्टेन्स लेभललाई। अब यो रेसिस्टेन्स लेभललाई यहाँ ब्रेकआउट दिइसकेपछि चाहिँ अब हामीले यहाँसम्मको एक्सपेक्ट गर्न सक्छौँ। यहाँ अहिले अब रिसेन्ट चाहिँ 2790 को हाई, 2790सम्मको टार्गेट हामीले एक्सपेक्ट गर्न सक्छौँ भने अब यस्तै मोमेन्टम कन्टिन्यू भइराख्यो भने हाम्रो यो जुन पहिलाको हाई छ 3000, यहाँसम्म पनि हामीहरूले चाहिँ राम्रो वृद्धि यहाँबाट एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी अब केही इन्डिकेटरहरू हेर्नतर्फ लागौँ। म सबैभन्दा सुरुमा बोलिन्जर ब्यान्ड, त्यसपछि आरएसआई र म्याकडी, एमएसिडी पनि भन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, हामी इन्डिकेटरहरूको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा आरएसआईलाई हेरौँ। आरएसआई चाहिँ अब यहाँ 50को लेभलमा सपोर्ट लिएर एकदम राम्रो तरिकाले बाउन्स ब्याक भएको छ। अब यसबाट मोमेन्टमको स्ट्रेन्थ एकदमै हाई छ, बुलिस छ भन्ने बुझिन्छ। त्यसै गरी म्याकडी हेर्छौँ भने बाई क्रसओभर त पहिल्यै आएको हो। अब अहिले जुन यो हिस्टोग्राम बन्दैछ ग्रिन कलरको पोजिटिभ रिजनमा हिस्टोग्रामहरूको बारहरू पनि ठुल्ठुलो हुँदै गइरहेको छ। यसले पनि अब मार्केट एकदम दौडिन सक्ने भनेर देखाइरहेको छ भने त्यसै गरी हामी यहाँ हेर्छौँ भने बोलिन्जर ब्यान्डको लगभग मिडल ब्यान्डभन्दा अलिकति माथितिर सपोर्ट लिएर चाहिँ अहिले यो अप्पर ब्यान्डलाई माथि माथितिर लगिरहेको छ। अब यसले एकदम हाई बुलिस सेन्टिमेन्ट छ भन्ने कुरा बोलिन्जर ब्यान्डले पनि देखाइरहेको छ। त्यसै गरी अब यहाँ म ड्रइङहरू हटाइदिएर अर्को एउटा इन्डिकेटर पनि हेर्न खोजेँ भने पिभोट पोइन्ट र एउटा सुपर ट्रेन्ड पनि एकचोटि हेरौँ। सुपर ट्रेन्ड पनि हेऱ्यौँ भने अब आज 10/3को सुपर ट्रेन्डले पनि बाई सिग्नल दिइसकेको छ भने हामी युजली हेर्दाखेरि चाहिँ 10/2को हेर्दाखेरि यो बाई सिग्नल त पहिल्यै आइसकेको थियो। त्यसै गरी हामी पिभोट पोइन्ट हेर्छौँ भने पिभोट पोइन्ट 2635को पोइन्टमा त पहिल्यै सपोर्ट लिएर यहाँभन्दा माथि बढिसकेको छ, R1 भन्दा माथि पनि पुगिसकेको छ, R2सम्म पुग्न सक्छ, जुन हामीले अघि पनि कुरा गऱ्यौँ। अब यहाँसम्म यो लगभग 2750सम्म पुगेर फेरि रेजिस्टेन्सहरू फेस गर्न सक्छ। अब यसलाई पनि तोडेर ब्रेकआउट गरेर माथि गयो भने त जुन यो भोल्युम अनुसार हेर्छौँ भने एकदम हाम्रो अहिले यो हाई भोल्युम आएको जुन छ आज 12 लगभग 13 अर्ब जतिको, यसले चाहिँ अब यो जुन रेसिस्टेन्स लेभलहरूलाई भत्काएरै ब्रेकआउट गरेर मार्केट जान सक्ने भन्ने सङ्केत चाहिँ दिइरहेको छ। त्यसै गरी अब म तपाईँहरूलाई केही आज जुन एकदम वृद्धि भएको माइक्रो फाइनेन्स सेक्टरको चार्ट पनि एनालाइसिस गरेर देखाउँछु। हामी हेर्न सक्छौँ माइक्रो फाइनेन्समा एकदमै राम्रो वृद्धि भएको छ। यो रेसिस्टेन्स लेभललाई लगभग 5000को लेभललाई चाहिँ यसले एकदमै ब्रेकआउट दिएको छ। भोल्युम पनि हेरौँ यसमा, यो ब्रेकआउटमा यदि भोल्युम पनि हाई आएको छ भने हेर्नु होला, भोल्युम पनि एकदमै हाई भोल्युम आएको छ। यसले चाहिँ अब माइक्रो फाइनेन्समा मोमेन्टम आएको हो कि भन्ने कुरा देखाउँछ। माइक्रो फाइनेन्समा अब एकै दिनमा आजको वृद्धि लगभग 4.9% को वृद्धि त आज मात्रै भइसक्यो। अब म यस्तै मोमेन्टम कन्टिन्यू भयो भने यो यहाँसम्मको हाईसम्म पनि 5500को लेभलसम्म पुग्न सक्छ। त्यसै गरी अन्य सेक्टरहरूको पनि अब हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क पनि राम्रैसँग बढिरहेको थियो पछिल्लो केही दिनमा, आज पनि वृद्धि भएको छ। अब तर यो हाई यसको पहिलाको हाईतिर पुग्न लागेको छ। अब अलिकति सचेत चाहिँ हुनु होला डेभलपमेन्ट ब्याङ्कमा। त्यसै गरी हाइड्रो पावर सेक्टर हेर्छौँ भने हाइड्रो पावर सेक्टर त अब यो अल टाइम हाईमा चलिरहेको छ। अब यसमा यसलाई राम्रो अझै भोल्युम पनि धेरै नै आएको छ आज पनि। अब यसरी नै बढ्दै गयो भने यसमा पनि राम्रो ट्रेडिङ चान्सेसहरू, अपर्च्युनिटीहरू हुनसक्छ। त्यसै गरी यो डेभलपमेन्ट ब्याङ्क भयो। फाइनेन्स हेर्छौँ भने फाइनेन्स चाहिँ अब यो चाहिँ एकदम यो बियरिस मोमेन्टममा चलिरहेको छ। अब हल्का केही बढ्ने सङ्केत बढ्न खोजेको, रिभर्स हुन खोजेको जस्तो देखिएको छ, तर अहिले पोजिटिभ हुने जस्तो चाहिँ छैन। त्यसै गरी अन्य सेक्टरमा लाइफ इन्सुरेन्समा पनि केही वृद्धि भएको छ। यसलाई अझै मजाले ब्रेकआउट दियो भने यो लेभललाई 13,120को लेभललाई राम्रो भोल्युमले ब्रेकआउट दियो भने यहाँ पनि हेर्न सक्नुहुन्छ। नन लाइफमा जाउँ, नन लाइफले त ब्रेकआउट दिइसक्यो यसको यो पहिलाको रेसिस्टेन्सलाई 12,890को लेभल। भोल्युम चाहिँ अझै राम्रो भोल्युम आयो भने यसमा पनि केही अपर्च्युनिटीहरू चाहिँ हुनसक्छ। त्यस्तै गरी अब हामीले कुनै सेक्टर छुट्यायौँ कि ब्याङ्किङ सेक्टरको कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टरमा पनि केही वृद्धि आउन खोजेको जस्तो देखिन्छ, तर भोल्युमले सपोर्ट गरेको छैन। यसमा त्यही अनुसारले भोल्युम राम्रो आउन थाल्यो भने हेर्न सक्नुहुन्छ। Hotel and tourism त पहिल्यै बुलिस यहाँ higher high higher low higher high higher low बनिराखेको छ। अब यसमा हेर्न सक्नुहुन्छ केही अपर्च्युनिटीहरूको लागि, मार्केट राम्रो मोमेन्टममा भएको भएर। अब manufacturing and processing त अब यस्तो यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेको छ। भोल्युम चाहिँ अब अझै राम्रो भोल्युम आउन दिनुहोस्, त्यसपछि यहाँसम्मको टार्गेट 8300सम्मको टार्गेट राखेर ट्रेडिङ गर्न सकिन्छ। त्यस्तै गरी अब एउटा इन्भेस्टमेन्ट सेक्टर हेरौँ, लास्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टर पनि यो 105को रेसिस्टेन्सलाई ब्रेकआउट गरेको छ, भोल्युम पनि राम्रै छ। यसमा पनि अब यो अर्को यो रेसिस्टेन्सको नजिक छ। अब यहाँ चाहिँ हेर्नु होला अलिकति। अब यहाँ अब ट्रेडिङ गर्नको लागि अब यो हाईमा गएर रेसिस्टेन्स फेस गर्यो, केही डोजी क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ सेल गर्ने बारे पनि सोच्न पर्ने हुनसक्छ। र त्यसै गरी अब सर्टेन केही न्युजहरू हेरौँ। आज मार्केटमा केही न्युजहरू छ कि ल, केन्द्रीय ब्याङ्कले आज फेरि 40 अर्ब तरलता खिच्दै भन्। मार्केटमा लिक्विडिटी यति हाई छ कि अब यो राष्ट्र ब्याङ्कले तरलता खिच्नको लागि भनेर 40 अर्ब तरलता खिच्दै भन्ने न्युज छ। अब यस्तो लिक्विडिटी हाई छ र मार्केट पनि यस्तो मोमेन्टममा हुँदा मार्केट बढ्ने चान्सेस एकदम हाई हुन्छ। अब अरू यहाँ निको इन्सुरेन्सको राइट सेयरको कुरा, एनएलजी इन्सुरेन्सको लिलामी सेयर बिक्री खुल्ला भनेर गणपति लघुवित्तको लगभग 14.97% नाफासँगै प्रतिशत आम्दानी पनि बढ्यो भन्ने खालको न्युज छ। न्युजहरू पोजिटिभ नै छ मार्केटमा। आजको नेप्से मार्केट एनालाइसिसमा चाहिँ यति भन्न चाहन्छु। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। धन्यवाद।